आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज जोशी। नेपाल सरकारले यही जेठ 2 देखि 4 गतेसम्म सगरमाथा संवादको आयोजना गर्दैछ। अन्तर्राष्ट्रिय रूपमा विदेशी पाहुनाहरू र सम्बन्धित क्षेत्रका विज्ञहरूलाई बोलाएर नेपालमा 3 दिनसम्म जलवायु परिवर्तन र यसले पुर्याइरहेको असरका विषयमा अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद कार्यक्रमको आयोजना गर्न लागि हो। यो संवादले के नेपाललाई जलवायु परिवर्तनले पछिल्लो समयमा नेपाल जस्ता मुलुकले बेहोरिरहेको क्षति र त्यसको क्षतिपूर्तिको लागि यो एउटा आयाम बन्न सक्छ? नेपालले हरित ग्यास उत्सर्जन अर्थात् कार्बन उत्सर्जनमा विश्वको प्रतिशतको अनुपातमा हेर्ने हो भने 0.03% मात्रै कार्बन उत्सर्जन गरिरहेको छ। तर क्षतिको हिसाबले हेर्ने हो भने नेपाल नवौं ठुलो राष्ट्रको रूपमा भौतिक तथा मानवीय र प्राकृतिक क्षति बेहोरिरहेको छ। तथ्याङ्कका आधारमा नै हेर्ने हो भने जलवायु विपदबाट वर्षेनी नेपालले करिब 83 अर्ब बढीको आर्थिक क्षति बेहोरेको छ। यसको क्षतिपूर्ति कसले गर्ने? कार्बन उत्सर्जनमा हाम्रो न्यून सहभागिता तथा तर क्षतिपूर्तिको हिसाबले हामी न्यून स्थितिमा छौँ र क्षतिपूर्ति बेहोर्नेको हिसाबले हामी संसारका नवौं राष्ट्र, सबैभन्दा ठुला नवौं राष्ट्र बराबरको क्षति हामीले बेहोरिरहेका छौँ। आज हामी सगरमाथा संवादले दिन खोजेको सन्देश के हो र यसले हामीलाई अन्तर्राष्ट्रिय फोरममा कहाँ उभ्याउँछ र हाम्रो तयारी के छ लगायतका विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ वातावरणविद तथा जलवायुविद कुशल गुरुङ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। कुशल सर, यहाँ स्वागत छ।
हस्, धन्यवाद हजुर।
सुरुमै जाउँ, कार्बन उत्सर्जनमा मात्र हाम्रो योगदान भन्ने कि हामीले पुर्याइरहेको क्षति भन्ने कि 0.03% मात्रै, तर हामीले बेहोरिरहेको क्षतिपूर्ति चाहे त्यो मानवीय होस्, चाहे त्यो हिमाली होस् अर्थात् प्राकृतिक होस्, चाहे त्यो भौतिक होस्, त्यो करिब करिब 83 अर्ब बढी वार्षिक रूपमा छ। यो नमिल्दो तथ्याङ्क र हामीले बेहोरिरहेको समस्या आज हामी कहाँ छौँ र विश्वले हामीलाई कसरी हेरिरहेको छ र विश्वले हामीप्रतिको ध्यान कसरी आकर्षित गर्न खोजिरहेका छौँ
हस्, धन्यवाद। यो उखान छ नि नेपाली, धान काट्ने मुसा चोट पाउने भ्यागुतो भने जस्तै होइन।
भन्ने बिरालो।
यहाँ नेपाल चाहिँ अब इमिसन यति थोरै छ, हजुरले भने लेस देन 1%, 0.03% हुँदा मात्रै पनि हामीले यति क्षति बेहोरिरहेको छ र हामीसँग क्यापेसिटी पनि छैन त्यो जुझ्नको लागि। जुन अब हजुरले त्यो तथ्याङ्क देखाउँदाखेरि मेलम्चीकै कुरा लिउँ भने झन्डै $500 मिलियन जतिको क्षति भयो भन्ने चाहिँ रिपोर्ट आएको छ।
एक्ज्याक्टली।
लस एन्ड ड्यामेजको फन्डको चाहिँ प्लेज गरेको पैसा हेर्नुभयो भने त्यो $1 बिलियन पनि पुगेको छैन। नेपालको एउटै घटनालाई त्यसको आधी पैसा जान्छ होइन। अरू त्यस्तो घटना धेरै छ, कागबेनीमा घटेको छ, थामेमा अस्ति भर्खरै घटे, त्यसको पनि लगतहरू आइसकेको छ, अस्ति काठमाडौँ पनि बाढी आएको छ, त्यसलाई कतिले अब लस एन्ड ड्यामेजसँग जोड्न नमिले तापनि क्लाइमेट चेन्जको एउटा इफेक्ट चाहिँ हो भनिरहेको छ होइन।
हो।
विभिन्न कुराहरू छ। अब हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा अब यो यसको एउटै चाहिँ ठुलो थलो जहाँ गएर हामी सबैले चाहिँ यो क्लाइमेट चेन्जलाई चाहिँ अब ग्लोबली एड्रेस गर्ने र आफ्नो कुरा राख्ने भनेको चाहिँ कोपको मिटिङहरू हो होइन, UNFCCमा। अनि त्यसमा दुईवटा बढी चाहिँ यो अब प्रदूषित राष्ट्र बाहेकका चाहिँ अब पीडित पक्षबाट दुईवटाको ठुलो ग्रुप देखिन्छ। एउटा चाहिँ small island development country SIDS भनेर होइन, उहाँहरूको चाहिँ एकदम राम्रो एउटा चाहिँ ग्रुप छ। अनि त्यस्तै अर्को चाहिँ अब नयाँ चाहिन्छ भनेर चाहिँ माउन्टेन कन्ट्रिजहरूको भन्ने पनि छ। र माउन्टेनमा लिडरसिप कसले लिने, त्यसमा अब अहिले जुन तरिकाले सगरमाथा संवाद भइरहेको छ यो आफै एउटा चाहिँ गभर्मेन्टले इनिसिएट गरे हो होइन।
एक्ज्याक्टली।
यसमा चाहिँ अब इन्टरनेसनल कुनै चाहिँ अब एउटा एजेन्डा बनेर विदेशबाट फन्ड आएर बनायो होइन कि नेपाल सरकारले नै अब यो त पहिला 2 वर्ष 3 वर्ष अगाडि नै सोचिसकेको थियो होइन, त्यति बेलादेखि गर्ने भनेको थियो।
अगाडि पनि हो।
र यो वर्षको थिम चाहिँ उहाँहरूले माउन्टेनमा राख्नु भएकोले पनि के देखाउँछ भने नेपालकै एउटा चाहिँ प्रथम प्राथमिकता चाहिँ यो क्लाइमेट चेन्ज र माउन्टेन छ। र त्यसमा यदि विश्वमा भइरहेका चाहिँ यो अहिलेको जुन आफ्नो अधिकार माग्नको लागि, हकको लागि लड्नको लागि अब यदि ग्रुपकै कुराहरू गर्नु छ, पहिला G77हरू भनिदिन्थ्यो होइन, त्यस्तो ग्रुपबाट पनि बिस्तारै अझै स्पेसिफिक एजेन्डालाई अझै स्पेसिफिक बनाउँदै आफ्नो डिमान्डलाई चाहिँ the point राख्नको लागि र यसलाई चाहिँ तथ्यसहित होइन पेस गर्नको लागि भनेर जुन एउटा राम्रो चाहिँ यो सबसेट बनाएको छ, त्यसमा अब लिडरसिप लिने चाहिँ नेपाललाई एकदम सुनौलो अवसर छ।
नेपाली लिडरसिपले सुनाउनु अवसर मात्रै छ कि नेपाल त्यसतर्फ पनि अग्रसर छ?
अग्रसर पनि देखेँ मैले यो सगरमाथा संवाद आफैमा अघि मैले भनेको यसमा अब हाम्रो चाहिँ कुनै युएनले चाहिँ सपोर्ट गरेको इभेन्ट होइन, नेपाल सरकारले लिएको इनिसिएसनमा आफ्नै इनिसिएसनमा उहाँलाई यहाँ विभिन्न संस्थाले सहयोग गर्दै आएको छ, तर चाहिँ इनिसिएसन लिएको नेपाल सरकारले नै हो।
यो आफ्नै इनिसिएसनमा भइरहेको छ।
र यदि हेर्नुहुन्छ भने हिजो परराष्ट्र मन्त्रीजीको प्रेस मिटिङमा नै उहाँले भन्नुभयो होइन, अब चाहिँ चाइनाको हाई लेभल डेलिगेट र इन्डियाको नि एउटा चाहिँ मन्त्री स्तरीय डेलिगेट आउँदैछ, अब अरू पनि सुनिरहेको छौँ होइन, झन्डै 12वटा जस्तो चाहिँ अब मन्त्री स्तरीय प्रतिनिधिहरू आउँदैछ भनेपछि नेपाल जस्तो देशमा 12वटा चाहिँ कुनै देशको चाहिँ मन्त्री स्तरीय प्रतिनिधि एकैचोटि आएको एउटा ठुलो एउटा चाहिँ हाम्रो लागि उपलब्धि चाहिँ हो।
एकैचोटि आउनु एउटा प्रोग्राममा।
अब यसलाई कसरी क्यास गर्ने त्यो चाहिँ अब यो इभेन्टले देखाउँछ।
तपाईँ प्रत्यक्ष परोक्ष यसमा इन्भल्भ हुनुहुन्छ, यस अर्थमा हामीले क्यास गर्ने ठाउँमा हामी छौँ कि हामी आफ्नो रोदन मात्रै सुनाउने ठाउँमा छौँ आजको मितिमा?
अब क्यास गर्ने ठाउँमा पनि छौँ भन्न मिल्छ, किनभने दुईवटा जुन लस एन्ड ड्यामेज फन्ड भन्ने जस्तै ग्रिन क्लाइमेट फन्ड र एडेप्टेसन फन्ड, यो तिनवटा मेजर जुन चाहिँ ग्लोबल बास्केट फन्डहरू छ नि, त्यसमा नेपालका प्रतिनिधिहरू छन् होइन। अब हाम्रो चाहिँ देशका चाहिँ त्यो सबै बोर्डमा बसिरहेको हिसाबले विभिन्न चाहिँ यो कम विकसित मुलुक मध्येमा नेपालले त्यहाँ स्थान पाउनु भन्ने पछाडि नेपालको भिजिबिलिटी र यो प्रोसेस देखिने गरी छ, इन्टरनेसनल एरिना देखिने गरिएछ।
देखिने गरी छ इन्टरनेसनल एरिनामा।
तर अब त्यही इम्प्याक्टमा अब चाहिँ अब हाम्रो काउन्टर पार्ट भनौँ न नेबरिङ कन्ट्री बङ्गलादेशले ल्याएको लेभलको चाहिँ अब चाहिँ फन्ड हामीले ल्याउन सकिरहेको चाहिँ अलिकति देखिँदैन। अब त्यसमा इन्स्ट्रुमेन्ट्सहरूकै क्ल्यारिटीहरू नेपालको एन्डमा उताबाट आएर यता गर्नुपर्नेमा अझै पनि विभिन्न चाहिँ यो लेजिस्लेसन्सहरूलाई चाहिँ बनाउँदै जानुपर्ने छ।
भनेपछि हाम्रो यो अर्थमा चाहिँ हाम्रो डिप्लोमेसी कमजोर देखिरहेको छ फन्डको इन्क्रिजमेन्टको हिसाबले।
डिप्लोमेसीमा त डिप्लोमेसी भन्दा यस त्योभन्दा पनि यतापट्टिकोमा चाहिँ हाम्रो चाहिँ इम्प्लिमेन्टेसनको लागि चाहिँ जुन चाहिने चाहिँ तयारीको हुन्छ नि यो लिगल इन्स्ट्रुमेन्ट्सहरू, जस्तै मैले एउटा उदाहरण दिइहाल्छु हजुरलाई, यो आर्टिकल 6 होइन, जुन चाहिँ कार्बन व्यापारको कुरा गऱ्यो भने चाहिँ हामीले चाहिँ गत कोपमा बाकुमा नेपाल सरकारको वन तथा वातावरण मन्त्रालयले स्विडिस इनर्जी एजेन्सीसँग एमओयु गरेको छ होइन।
ओके प्लिज।
त्यसमा टेकेर कार्बनको व्यापार दुईवटा देशबिच गर्नुको लागि रेडी छ होइन। तर त्यो गर्नुभन्दा अगाडि हाम्रो चाहिँ कार्बन व्यापारको नियमावली अझसम्म आइसकेको छैन होइन। त्यो फ्लोट गरेको पनि झन्डै गत दसैँ तिहारको ताकातिर चाहिँ एउटा चाहिँ विधेयक एउटा चाहिँ यो नियमावलीको चाहिँ एउटा मस्यौदा चाहिँ फ्लोट गरेको थियो, त त्यसमा विभिन्न छलफल फिडब्याक आइरहेको भएर त्यो अझै तयार भइसकेको छैन। त्यो हुनको लागि अझै मेरो विचारमा 1-2 महिना लाग्ला होइन। त्यो नभइन्जेलसँग कार्बनको व्यापार हामीले गर्न मिलेन।
भनेपछि यहाँनिर बहुत महत्त्वपूर्ण विषय उठाउनुभयो कि नेपाल सरकारले तथ्याङ्क राख्छ, जस्तै तथ्याङ्क के देखायो भन्दाखेरि वर्षेनी 83 अर्ब बराबरको हामीले आर्थिक क्षति बेहोरिरहेका छौँ, मानवीय हिसाबले होस् या भौतिक पूर्वाधारको हिसाबले होस् या प्राकृतिक क्षतिको हिसाबले जलवायु परिवर्तन कारण जुन तयारी हामीले गर्नुपर्ने थियो, अघि तपाईँले भन्नुभयो नियमावली बन्यो तर त्यसको होलिस्टिक अप्रोचबाट नेपालले बनाउनु पर्ने कानुनी पाटोहरूलाई चाहिँ अझै हामीले खुकुलो बनाउन सकिरहेका छैनौँ।
हजुर हजुर,
भनेपछि आज हामीले कानुन नबनाइकन यस्ता किसिमका संवाद र डायलगहरू, फोरमहरू आयोजना गर्दै गर्दा उनीहरूले तिमीहरूको कानुन कहाँ छ भनेर कोट अनकोट प्रश्न गर्दाखेरि हामी चाहिँ मुख दर्शक छौँ, होइन?
त्यसले एउटा चाहिँ दबाब चाहिँ आन्तरिक रूपमा आफूलाई पनि च्यालेन्ज लिएको जस्तो देखिन्छ। त्यो हिसाबले किन यो प्रश्न अवश्य नै आउँछ। त्यो प्रश्नलाई तयारी गर्ने हिसाबले मैले बुझेअनुसार चाहिँ जेठ 2 गते अगाडि नै NDC 3 चाहिँ नेपाल सरकारले चाहिँ सबमिट गर्ने भनेर घोषणा गरिसकेको छ होइन।
ओके,
त्यो एउटा डकुमेन्ट पनि अहिलेसम्म चाहिँ ड्राफ्टकै स्टेजमा छ, कम्प्लिट भइसकेको छैन, अनुमोदन भइसकेको छैन, 2 दिन मात्रै बाँकी छ।
हामीसँग 2 दिन मात्रै बाँकी छ।
तर मैले बुझेअनुसार चाहिँ त्यो सायद उहाँहरूको चाहिँ अब किनभने जेठ 2 देखि 4 गतेसम्मको कार्यक्रम हो, 2मै गर्ने हो कि 4मा गर्ने हो, तर चाहिँ त्यो 4 भित्र चाहिँ सायद यसलाई अनुमोदन चाहिँ गर्ने लक्ष्य चाहिँ छ।
तपाईँ त्यसमा विश्वस्त हुनुहुन्छ?
अब यो प्रोसेसमा क्या हजुर हजुर
तपाईँ हुन त गभर्मेन्टको स्टेक होल्डर नहुनु होला, एज अ के अरे पार्टिसिपेन्ट र एज अ कन्सल्ट्यान्टको हिसाबले हामी त्यो तयारीमा छौँ, त्यति परिपक्व छौँ हामी।
हजुर यसमा म भनौँ हजुर, अब यो किनभने अब आएर चाहिँ डिसिजन लिने क्याबिनेटले जस्तो देखिन्छ भने पछाडि अब यहाँ त त्यो अध्यादेश ल्याएर पनि कानुन बनाउने देशमा क्याबिनेटले चाह्यो भने त सरकार चाह्यो भने त हुन्छ।
ओके ओके
भनेपछि मेरो विचारमा यो अब पोलिटिकल प्रोसेसमा थियो, लिगल यो डकुमेन्टको चाहिँ सबै त्यो सुझाव सङ्कलनको समयहरू सबै गइसकेको हिसाबले उहाँहरूले प्राविधिक रूपमा त्यो डकुमेन्ट रेडी बनाइसकेको छ। सो पोलिटिकली यो चाहिँ अनुमोदन चाहिँ मेरो विचारमा यो 2 दिनमा चाहिँ उहाँले गर्नुहुन्छ होला।
अब सर जस्तै क्षतिपूर्तिको हिसाबले आज हामीले डिमान्ड गर्ने क्षतिपूर्ति नै होला होइन, किनकि आजको भोलि यो जलवायु परिवर्तनलाई रोक्न सकिँदैन, यो त लङ टर्म प्रोसेसको विषय होला, यो एक एकजना व्यक्ति व्यक्ति इन्डिभिजुअल इन्डिभिजुअलको गतिविधिले होला या राष्ट्रको गतिविधिले होला।
हजुर
भनेपछि आज हामीले सबभन्दा महत्त्वपूर्ण डिमान्ड नै हाम्रो चाहिँ क्षतिपूर्तिबाट हामीले त्यसलाई कसरी हुन्छ पूर्ति गर्ने नै तर्फ हामी जानुपर्ने होला।
हजुर,
त्यो क्षतिपूर्ति पाउने अरू राष्ट्रहरूको तरिका र हाम्रो तरिकामा चाहिँ के कुराको सामञ्जस्यता मिल्दैन?
यो डकुमेन्टेसनको कुरा हो होइन। मुख्य कुरा हजुरले अघि नौ भने जस्तै हाम्रो देश चाहिँ यो पहिला एकचोटि 9th most vulnerable कन्ट्रीमा आउँथ्यो क्लाइमेट चेन्जको भने, अस्ति त्यो जर्मन वाच भन्ने जसले चाहिँ यसलाई अद्यावधिक गर्छ होइन, अद्यावधिक गरेपछि चाहिँ यो वर्ष चाहिँ हामी 69मा चाहिँ झऱ्यौँ, मतलब राम्रो रूपमा देखियो होइन।
ओके,
हामीभन्दा अरू देशको चाहिँ प्रोग्रेस गरेको देखायो होइन।
हामी प्रोग्रेस गरेका छौँ हामीले। ओके ओके
कारण के भन्दाखेरि हामीसँग डेटा भएन कि ड्यामेज पाएको, हामीलाई चाहिँ इम्प्याक्ट भएको भनेर ड्यामेजहरू चाहिँ डकुमेन्ट नभएको हिसाबले।
ओके, बहुत महत्त्वपूर्ण कुरा। हामी हिजो नवौँमा थियौँ, आज हामी कतिमा 69मा झऱ्यौँ।
हजुर 69। हजुर
भन्नाले हामीले डेटा उपलब्ध नगराएर हामी चाहिँ 69मा पुग्यौँ। यदि जुन मात्रामा क्षति भइरहेको छ र जुन तथ्याङ्क नेपाल सरकारले या सम्बन्धित निकायहरूले या सरोकार स्टेक होल्डरहरूले त्यसलाई कलेक्सन गरेर त्यो दिएको भए हाम्रो स्थिति के हुन्थ्यो?
हजुर, हामी सायद त्यो 9 अथवा चाहिँ अझ माथि हुन सक्थ्यो होइन, चौथोतिरै पुग्न सक्थ्यो, किनभने ग्लफको चाहिँ ठुलो रिस्क चाहिँ माउन्टेन एरियामा छ र त्यो बढी चाहिँ हिमालयमा छ अरू हिमालको तुलनामा।
अब यो भन्दाखेरि त अब इन्टरनेसनल कम्युनिटीले अर्थात् भनौँ कोप जस्तो इन्टरनेसनली हुने अर्गनाइज हुने प्रोग्रामहरू छन्, तिनीहरूमा हामीले दिने डेटा या इन्टरनेसनल कम्युनिटीले त्यहाँ एक्सप्रेस गर्ने डेटा चाहिँ त्यो 69 हुने भयो।
हजुर, अनफोर्चुनेटली अहिले सबैले कोट गर्दाखेरि हजुर हजुर,
तर बेहोरिरहेको छौँ हामी चौथो पाँचौँ या भनौँ हिजोकै कुरा गरेर नवौँ, भनेपछि उनीहरूले कसरी हामीलाई एड्रेस गर्छ त आजको मितिमा?
यो एकदम चुनौती। यो र दोस्रो अर्को चुनौती भनेको अब हामी 2026 पछि त हामी चाहिँ डेभलपिङ कन्ट्री बन्दैछौँ अनि लिस्ट एलडिसीबाट हामी डेभलपिङ कन्ट्री जाने बित्तिकै एलडिसीले पाउने जुन चाहिँ छुट र सुविधाहरू सहुलियतहरू थिए त्यो पनि बिस्तारै हामी वञ्चित हुँदै जान्छौँ।
एक्ज्याक्टली सुविधा छ।
5 वर्षको ट्रान्जिसन पिरियड त भनेको छ, तर एउटा पोइन्टमा हेर्दा हामी त त्यो सबैबाट चाहिँ वञ्चित हुन्छौँ, हामी आफै सक्षम हुनुपर्छ भन्ने छ। अनि चाहिँ हाम्रो चाहिँ वस्तुगत स्थिति, हाम्रो बेस लाइन अनुसार हाम्रो एसपिरेसन मिलेको चाहिँ देखिँदैन होइन। अब उद्देश्य ठुलो राख्नु एकदम राम्रो हो, तर त्यो उद्देश्यको लागि आफूसँग चाहिँ छ कि छैन त यो चाहिँ आफ्नो चाहिँ वेपन होइन, आफूसँग चाहिँ त्यो गन्तव्यमा जानको लागि चाहिँ सबै हतियारहरू छ कि छैन, त्यो कुरामा हामी त्यहाँ होमवर्क चाहिँ गर्न चाहिँ अलिक अहिले चाहिँ नपुगेको जस्तो देखिरहेको छौँ।
एक्ज्याक्टली। अब सर हामी कहाँ भइरहेको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट जुन प्रकृतिसँग जोडिएर भइरहेको छ, त्यसको हिसाबले हामी कति संवेदनशील तरिकाले काम गरिरहेका छौँ?
त्यसमा पनि रिस्क छ। अब यसमा हाइड्रो पावरको कुरा गरौँ होइन, हाम्रो इन्फ्रास्ट्रक्चरको कुरा गरौँ भने मेजर लगानी नेपालमा अहिले सबै छ भनेको जलविद्युतमा छ होइन।
एक्ज्याक्टली।
जलविद्युत चाहिँ फेरि कहाँबाट आउँछ? यो खोला चाहिँ हिमालबाट बगेको खोला हो, अनि हिमालमै यो सबभन्दा ठुलो समस्या जलवायु परिवर्तनको होइन। हाम्रो चाहिँ सबै सबै हिउँ पग्लेर ताल बनिरहेको छ, त्यो तालको चाहिँ बाँध यति चाहिँ मलिलो छ, त्यो कुनै एउटा सानो पराकम्पन भूकम्प आउँदाखेरि त्यो फुट्न सक्छ, भत्किएपछि त्यसले बाढी आउँदाखेरि तलको पुरै चाहिँ जान सक्छ।
भत्किने स्थिति छ, तटीय क्षेत्र जाने भयो।
यो अहिले यो गत 2-3 वटा चाहिँ मनसुनमा हेर्नुहोस् न, हरेक मनसुनमा चाहिँ ठुलो क्षति चाहिँ नेपालको चाहिँ जलविद्युतहरूले बोकिराखेको छ होइन। अस्तिको वर्ष पनि झन्डै चाहिँ 500 मेगावाट कि कतिको चाहिँ क्षति भयो भन्छ होइन, त्योभन्दा अगाडि 200 मेगावाट, यसरी हरेक वर्ष चाहिँ कति यो जलविद्युतका परियोजनाहरूलाई चाहिँ यसले क्षति गरेको छ भने अरू पूर्वाधारहरूमा नै हामीलाई ठुलो समस्या छ। हाम्रो चाहिँ हाइवेहरू हेर्नुहोस् होइन, हरेक बर्खामा चाहिँ एक हप्ता दुई हप्ताको लागि बन्द हुन्छ होइन। यो सिन्धुली जाने बाटो हेर्नुहोस् होइन, बिपी राजमार्ग अहिलेसम्म बनिरहेको छैन। यो सबै समस्या हो।
फेरि अस्तिको बाढीले फेरि भत्कायो।
यो बाढी पहिरो हामीलाई त जलवायु परिवर्तन भनेको बाढी पहिरो, अब अर्को चाहिँ महामारी। अब हामी कोभिडभन्दा पनि ठुलो डर भनेको हाम्रो डेङ्गु, अहिले 75वटा जिल्लामा चाहिँ डेङ्गु चाहिँ फैलिसकेको छ भनेको छ, तथ्याङ्कले त्यसो देखाएर छ, यो डरलाग्दो छ यो। अनि यो चाहिँ अब चाहिँ पुरै नेपालभरि फैले पछाडि अब डेङ्गुबाट त अब त्यो धनी गरिबसँग जोडिने कुरै भने उसको चाहिँ अब उमेरसँग जोडिने कुरा हुन्छ। कोही मान्छे चाहिँ बच्चा छ, कोही बुढा छ भने उनीलाई चाहिँ त्यो डेङ्गु।
इम्युन पावरसँग रिलेटेड हुने भयो।
हजुर हजुर,
अब सर जस्तै यहाँनिर अघि हामीले जलविद्युत आयोजना कुरा गरिरहँदाखेरि यसको संवेदनशीलतामा निर्माण कम्पनीहरूले या लगानीकर्ताहरूले, अर्कोतर्फ नेपाल सरकारले जुन लाइसेन्स वितरण गर्छ र जुन ठाउँमा लाइसेन्स वितरण गरिएको छ त्यो हिसाबले चाहिँ यसको जोखिमको हिसाबले कस्तो छ?
यो यस्तो छ, एकदम सही भन्नुभयो। नेपालको कानुनको म्यान्डेटोरी हिसाबले कुरा गर्नुहुन्छ भने चाहिँ EIA भन्छ होइन, त्यो एउटा साइजहरू आइए र EIA, EIA र आइए चाहिँ के हो भने त्यो प्रोजेक्ट जलवायु हाइड्रो प्रोजेक्टले त्यो लोकल इन्भाइरोमेन्टमा पार्न सक्ने असरको मात्रै एसेसमेन्ट हो।
वातावरणीय प्रभाव मूल्याङ्कन जुन भन्छौँ हामी।
तर हजुरले जुन क्वेसन गर्नुभयो क्लाइमेट चेन्जले त्यो प्रोजेक्टलाई गर्न सक्ने एसेसमेन्ट, क्लाइमेट रिस्क एसेसमेन्ट होइन, त्यसको चाहिँ एउटा दुईवटा गाइडलाइनहरू छ इन्टरनेसनली चाहिँ बनेको, त्यो चाहिँ सर्टेन चाहिँ इन्भेस्टरहरूले, किनभने यसमा त झन्डै म्याक्सिमम् हाइड्रो प्रोजेक्टमा मोर देन
एक्ज्याक्टली। भनेपछि हामीले बनाइरहेको आयोजनाहरू फ्युचर प्रोस्पेक्टिभबाट त्यो इन्भाइरोमेन्टले पार्न सक्ने भोलिको यो असरको विषयमा हामी त्यहाँतिर सोचिरहेका छैनौँ।
यस हजुर त्यही भन्दैछु म। त्यसमा चाहिँ लिगली चाहिँ त्यो लायबल भएन, लिगली बाइन्डिङ छैन त्यो रिपोर्टिङ अध्ययन गर्नको लागि। त्यसको चाहिँ लिगल उस चाहिँ अहिले चाहिँ डिमान्ड चाहिँ बढी चाहिँ इन्भेस्टरले मात्रै गर्न खोज्छ। इन्भेस्टरहरूको कुनै कुनै मेजर अब चाहिँ यो ड्यु डिलिजेन्स गर्ने एकदम स्ट्रिक्ट अब चाहिँ ब्याङ्कहरूले लेन्डरहरू, किनभने म्याक्सिमम् हाइड्रो पावर प्रोजेक्टमा मोर देन 70% चाहिँ इन्भेस्टमेन्ट चाहिँ लेन्डिङ हुन्छ होइन, त्यो डेट फाइनेन्सिङ छ, त्यो चाहिँ ऋण छ, कसै कहीँबाट ऋण लिइरहेको हुन्छ, त्यो ऋण दिने मान्छेलाई त रिस्क छ होइन। त्यसमा उहाँहरूले चाहिँ पहिला यसो क्लाइमेट रिस्क एसेसमेन्ट गर्नु खोज्छ र कतिवटा इन्सुरेन्सको कुराहरू आउँछ। इन्सुरेन्सलाई आजकल हरेक वर्ष हेर्नुहुन्छ भने यो इन्सुरेन्सको प्रिमियम बढ्दै गएको छ, उनीहरूलाई पनि यो हाइड्रो पावर प्रोजेक्टमा चाहिँ आफ्नो चाहिँ लगानी डुब्छ कि डरले गर्दा आफ्नो प्रिमियम बढाइरहेको छ। सो यो सबै कुराले गर्दा हामीले अब के सोच्नुपर्ने भएछ भने इनर्जी मिक्समा जानुपर्छ, ऊर्जा मिश्रण पनि एकदम जरुरी कुरा भइसक्यो। र यो गत वर्ष एउटा टेन्डर निक्लेको थियो विद्युत प्राधिकरणले 800 मेगावाटको सोलरको, त्यो टेन्डरमा सबैभन्दा कममा चाहिँ बिड गर्ने कम्पनीले 4 रुपियाँ 99 पैसा प्रति किलोवाट आवरमा बिड गरेको छ होइन। भने जबकि यता हाइड्रो पावर चाहिँ फर्स्ट एउटा चाहिँ फिक्स प्राइसमा छ 6.5 रुपियाँ भन्छ होइन, अब चाहिँ पिपिएमा होइन, तपाईँको चाहिँ विन्टर र समरको चाहिँ एउटा चाहिँ एभरेज लियो भने त्यसमा पनि प्रोजेक्ट डिजाइन गरेर लगानी गर्दाखेरि हाइड्रो पावरलाई अहिले धेरै कतिवटा हाइड्रो पावर चाहिँ प्रोफिटेबल छैन भनेर उहाँहरूले चाहिँ यो पिपिएको रेट बढाउनु पऱ्यो भनिरहेको छ।
पिपिएको मोडल
यता जबकि चाहिँ 5 रुपियाँ हजुर पाइरहेछौँ होइन।
सोलरमा हामीले पुग्न पुग 5 रुपियाँमा पाइरहेको छौँ।
यदि सस्तो विद्युतलाई हामीले चाहिँ कसरी हुन्छ ग्रिडमा ल्याउन पर्ने हो, त्यसमा हामी अलिकति चाहिँ ढिला भइरहेछौँ। अब कारण चाहिँ देखाउँछ इन्टरमिडिएट हो, यसको लागि चाहिँ हाम्रो ग्रिडले धान्दैन, हाम्रो ग्रिड विक छ भन्छ भने त्यो ग्रिडलाई चाहिँ स्ट्रङ बनाउनु पऱ्यो नि त।
अब यो भनेपछि सर तपाईँहरू त यसमा काम पनि गरिरहनु भयो होला कि एउटा तथ्याङ्कले के पनि देखाउँछ भन्दाखेरि करिब करिब जुन जडित क्षमताको जलविद्युत छ हामीसँग त्यसमा करिब 4 खर्ब रुपियाँ लगानी भइसकेको र निर्माणाधीन आयोजनाहरूमा करिब करिब 6 खर्ब रुपियाँ चाहिँ लगानीको स्थितिमा रहेको र सम्झौता भएको कुराहरू भनिएको छ। यदि यो पैसा फेरि के छ भन्दाखेरि नेपाल सरकारको पनि छ, नेपाल सरकारका सम्बन्धित स्टेक होल्डरहरूको पनि छ र हामीले वैदेशिक ऋणबाट ल्याएको पैसा पनि छ। मात्रै त्यति छैन कि विदेशमा कमाएको नेपालीहरूको रेमिट्यान्स र उनीहरूले बचाएको निक्षेप ब्याङ्कहरूले पनि लगभग लगभग जलविद्युतमै लगानी भनेपछि डाइभर्सिटी छैन लगानीको, लगानी चाहिँ हाम्रो एकै ठाउँमा त्युरिरहेको छ।
हजुर यस हजुर
केही गरिकन जस्तै यस्तो जुन हामीले प्राकृतिक विपत्ति भोगिरहेका छौँ भले त्यो नहोस्, तर जुन डरलाग्दो स्थितिको तपाईँहरूले पनि तथ्याङ्क दिनुहुन्छ, नेपाल सरकारको आफ्नै तथ्याङ्क छ, क्षतिपूर्तिको यो आङ्कलन यो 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 आँकडा हेर्ने भने यो पनि डरलाग्दो छ। एकैचोटि अर्थतन्त्र झम हुने स्थिति पनि छ होइन।
ठुलो डर छ त्यो, त्यही डरले गर्दा नि इन्सुरेन्सको प्रिमियम पनि बढिरहेको छ होइन। अब इन्सुरेन्स भनेको त के नै हो र, इन्सुरेन्समा त त्यो आफ्नो चाहिँ एसेटको कभरी मात्रै हुने हो, इन्कम कभरी हुँदैन होइन। त्योपछि त सबै अर्थतन्त्र सकिने डर चाहिँ एकदम छ।
भनेपछि जलविद्युत आयोजना निर्माणकर्ताहरूले नेपालको जलविद्युत भारतमा बेच्ने एउटा मात्रै मार्केट पछिल्लो समय बङ्गलादेश खुलेको छ अलिकति।
हजुर
भोलि त्यो बङ्गलादेश र इन्डियाको बिचमा कस्तो किसिमको सम्बन्ध रहन्छ त्यसले फेरि हाम्रो मार्केटलाई तलमाथि गर्ने, त्यो ग्रिड लाइनको विषयले तलमाथि गर्ने हुनसक्छ। भारत आफै पनि अब पछिल्लो समयमा जलविद्युत यो ऊर्जाहरूभन्दा ऊ चाहिँ युरेनियमतर्फ जानुपर्छ कि यसरी बनाएको जलविद्युत आयोजनाले उसको माग धान्न सक्दैन भन्ने खालको कुराहरू आइरहँदाखेरि जसलाई हामीले टार्गेट गरिरहेका छौँ त्यसले पनि हाम्रो विद्युत खरिद गर्न सक्ने स्थिति नरहने, लगानीको हिसाबले अघि तपाईँले भनिहाल्नुभयो जुन पिपिए मोडलमा जुन खर्च भयो, रेट खर्च भइरहेको छ र हाम्रो चाहिँ लगानी पनि हाम्रो र ऋण सिण सबै त्यहीँ ज्वाम हुने अनि वातावरण पनि सकिने र हामीले बेच्न पनि नपाउने स्थितिप्रति कसैको चिन्ता र चासो छैन होइन आजको मितिमा।
रेटको कुरा
राज्यले त्यहाँनिर नीति नियम र नियमनको पाटोहरूमा राज्य
यसमा मुख्य चासो लिन भने त विद्युत प्राधिकरण नै हुने भयो, किनभने हामीले सबैले बत्ती किनेर बनाएर बेच्ने प्राधिकरणलाई भयो, सिङ्गल बायर अहिलेसम्मकोमा प्राधिकरणले चाहिँ त्यो बत्ती भारतलाई बेच्ने हो। अब म हजुरलाई एउटा चाहिँ केही कुरा स्मरण गर्न चाहन्छु भने भर्खरै यो 6-7 महिना अगाडिको भारतमा भएको एउटा टेन्डरमा, सोलर टेन्डरमा, त्यहाँ solar energy corporation of India भन्छ सेकीले गरेको टेन्डरमा चाहिँ 2 रुपियाँ 56 पैसा भारूमा चाहिँ 4 घन्टाको ब्याट्री स्टोरेज सहितको सोलरको चाहिँ टेन्डर रेट फ्लोट भएको छ। त्यो भनेको less than 5 rupees per unit होइन। अब हामीले चाहिँ प्राधिकरणले चाहिँ हामीसँग 6.5 रुपियाँमा किनेर प्राधिकरणले अनि चाहिँ कसरी चाहिँ भारतमा कम्पिट गर्न सक्छ, त्यो कुरा बिस्तारै बुझ्न पर्ने प्राधिकरणलाई भइसक्यो।
भारतले बेच्छ। ओके।
प्राधिकरण त अहिलेसम्म पनि 15 घन्टा बत्ती किनिरहेको भएर उसलाई चाहिँ आफ्नो डिफिसिट घटाउनुको लागि पहिला प्रायोरिटी होला, तर जुन दिन चाहिँ सरप्लस भएपछि बेच्छु भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब यता पेनाल्टी तिर्नुभन्दा उता बेच्दा फाइदा हुन्छ भन्ने मात्रै हिसाब होला। तर त्यो ओभरअल जुन हामीले सोचे जस्तो चाहिँ 10,000 मेगावाटको बत्ती बेच्दाखेरि चाहिँ प्राइसको कुरा एकदम ठुलो कुरा हो। यसमा अर्को इक्जाम्पल म भुटानको दिन चाहन्छु हजुरलाई।
प्लिज
भुटानले के गर्यो भने भुटान र भारतको एउटा लामो लङ टर्म एग्रिमेन्ट छ, 2 रुपियाँ भारूमा चाहिँ भुटानले चाहिँ बत्ती चाहिँ भारतलाई बेच्नुपर्छ अनि लगानी छ हो।
बेच्छ। उसको भारतको लगानी छ नि त फेरि त्यहाँ, उसले लगानी गरेको छ नि त्यहाँ।
अनि भुटानले के दिमाग लगायो भने यो पालो यति सस्तोमा बत्ती किन बेच्ने हामी, बरु हामी यही बत्तीले चाहिँ अरू उत्पादनमूलक केही काम गरौँ त हाम्रो देशमा भनेर विचार गर्दा गर्दा उहाँहरू चाहिँ यो बिटकोइन माइनिङतिर लाग्नुभयो र आफ्नो देशले नै बिटकोइन माइनिङमा लगानी गर्यो।
हो, पछिल्लो समयमा सबैभन्दा बढी बिटकोइन भएको भनेर पनि आइरहेको छ भुटानसँग।
हजुर, अनि सर्टेन महिनामा उहाँहरू चाहिँ actually they're importing electricity, not exporting. नत्र उनीहरू सधैँ चाहिँ एउटा चाहिँ नेट एक्सपोर्टर त हो, तर they were importing electricity in certain months होइन। त्यस्तो पनि भयो भुटानमा। अब नेपालले पनि सोच्नु पर्ने त्यही हो कि हामीले चाहिँ हाम्रो महँगो बत्ती भारतमा बेच्नुभन्दा पछाडि किन्न गाह्रो हुन्छ नि, हामीले यसको चाहिँ यहाँ उपयोग कसरी गराउने, हामी डिकार्बोनाइजेसनमा कसरी जाने होइन। अब इलेक्ट्रिक गाडीमा कसरी चाहिँ प्रोत्साहन गर्ने, किनभने इलेक्ट्रिक गाडीमा चाहिँ अपरेटिङ कस्ट धेरै सस्तो छ डिजेल र पेट्रोलको तुलनामा होइन। अब त्यो
न त्योभन्दा नि सस्तो फेरि हाइड्रोजनको कुरा आइरहेको छ नि त।
हाइड्रोजन पनि छ, यस हाइड्रोजनको आफै हाइड्रोजनलाई पनि विद्युत चाहिन्छ होइन। त्यो
इन्डियामा पनि हाइड्रोजनको मास स्केलमा प्र्याक्टिस हुन लागेको छ।
धेरै ठुलो इन्डियामा त मिसन ग्रिन हाइड्रोजन भनेर मोदीले त एकदम ठुलो स्केलमा कार्यक्रममा ल्याएको छ।
एक्ज्याक्टली,
हाम्रोमा पनि अस्ति नीति तथा कार्यक्रममा अब हाइड्रोजनको कुराहरू गरेको छ र हामीलाई अक्षरमा आएको छ।
त्यो अक्षरमा आउँछ।
हाम्रो मुख्य हाइड्रोजन हामीलाई चाहिने भनेको मलको लागि हो होइन।
हो।
हामीलाई चाहिँ अब युरिया हरेक वर्ष हामीले चाहिँ अब चाहिँ अस्तिको वर्षमा चाहिँ 28 अर्ब कि कति चाहिँ लगानी नेपाल सरकारले चाहिँ युरिया किन्नको लागि खर्च गर्यो भनेको छ भने त्यस्तोरी चाहिँ हाम्रो वर्षेनी अनि अरबौँ पैसा विदेश गइरहेछ भने यदि हामीले आफ्नै देशमा चाहिँ यही हाइड्रोजन ग्रिन हाइड्रोजनबाट युरिया प्लान्ट बनायो भने अब यसको ऊर्जाको विद्युतको खपत यहीँ हुने भयो र हाम्रो चाहिँ कमसेकम एउटा बफर लेभलको युरियाको चाहिँ डिमान्ड सप्लाई हाम्रो देशमा उत्पादन भयो भने हामीले प्राइस नेगोसिएसन गर्न सक्छौँ कि। अब आफ्नै केही उत्पादन छैन, आफ्नो प्राइस बेन्च मार्किङ छैन भने विदेशको चाहिँ कम्पिटिसनमा हामी पछाडि पर्छौँ अनि महँगोमा किन्न पनि बाध्यता नै हुन्छ।
अब सर जस्तै जलवायु परिवर्तन हामी कहाँ पछिल्लो समयमा यो तापक्रमको वृद्धि पनि जुन मात्रामा भइरहेको छ, यसले पनि हामीलाई डरलाग्दो स्थितिमा पुर्याइरहेको जस्तो देखिन्छ। यो हिमाली क्षेत्रमा भइरहेको यो
हिमताल
हिमतालहरूको अवस्था र हिमगलनको स्थिति छ नि यसको, यसलाई हामीले आफ्नै कारणले हामीले कति समयलाई बचाउन सक्छौँ?
यसमा अहिले नयाँ तथ्याङ्कहरू पनि आइरहेको छ। पहिला हामीले जति बेला नि ग्लोबल वार्मिङसँग मात्रै लिङ्क गर्थ्यौँ होइन, क्लाइमेट चेन्जसँग मात्रै गरेर अब त्यो झन्डै 70 वर्षमा सबै होइन हाम्रो चाहिँ कति चाहिँ सकिनेछ भन्ने इसिमोडको रिपोर्टहरू पनि छ।
एक्ज्याक्टली।
तर अहिले चाहिँ यो ब्ल्याक कार्बनको कुरा पनि आएको छ होइन। ब्ल्याक कार्बनले गर्दा चाहिँ इमिडिएटली चाहिँ मेल्टिङ पनि भइरहेको छ। ब्ल्याक कार्बन भनेको चाहिँ पोल्युसनसँग जोडेको कुरा भयो होइन, क्लाइमेट चेन्ज भन्दा पनि।
हजुर हजुर हजुर।
अब त्यसको लागि चाहिँ अब त्यो रोक्नको लागि त अब जस्तै हाम्रै अब यो बढी त अब ग्याङ्गेटिक प्लेनबाट यो इन्डियाको चाहिँ बिहार युपीदेखि लिएर काठमाडौँकै यतातिर इँटाभट्टा यो यहाँबाट उडेर गएको धुलोहरूले पनि यसरी चाहिँ त्यो सेतो हिमालमा कालो दाग बस्दाखेरि छिटो पग्लिने होइन, त्यो भइरहेको छ। त्यसलाई कम गर्नको लागि हामीले अब यही उद्योगहरूलाई जति सक्दो चाहिँ अलिकति हामी विद्युतमा सार्ने, कोइलाको खपत कम गर्ने। हाम्रो चाहिँ बढी त बायोमास बर्निङको पनि ठुलो समस्या छ, फरेस्ट फायरहरू होइन। अहिले अब सबभन्दा ठुलो अर्को समस्या डढेलो पनि आयो जलवायुले गर्दा, किनभने हाम्रो चाहिँ चैत वैशाखमा प्रायः अब चाहिँ पानी परिहाल्थ्यो, त्यही भएर मान्छेले आगो लाउँथ्यो अनि यो चाहिँ स्वतः नै प्राकृतिक रूपमा पानी परेपछि यो चाहिँ निम्छ अनि त्यो फेरि पालो टुसा पनि पलाउँछ, मेन्टेन हुन्छ भन्ने पुरानो चाहिँ हाम्रो एउटा प्रथा थियो।
निप्छ, मेन्टेन भइहाल्छ भन्ने।
आजकल पानी ढिलो परिदिएपछि एक दिन दुई दिनको डढेलो एक हप्तासम्म लाग्ने बित्तिकै त्यसले त ठुलो प्रलय ल्याउने भयो। पोखरामा हेर्नुहोस्, पोखरा महानगरपालिकाको छेउमै अब चाहिँ मणिपाल हस्पिटलको छेउको डाँडामा चाहिँ डढेलो लाग्यो होइन, धन्दै हस्पिटलसम्म आयो, एयरपोर्टै 3-4 दिन बन्द भयो, केही चाहिँ अब त्यो वायुमण्डल एकदम भिजिबिलिटी खतम भएर होइन।
भिजिबिलिटी कम भएर।
यो कुरा त हरेक वर्ष भइरहेको छ होइन, लास्ट 3 वर्षदेखि यो रिपिट भइरहेको छ भने यसलाई हामीले केही गर्न सकिरहेको छैनौँ। यस्तो कुरालाई पनि हामी कसरी कन्ट्रोल गर्ने होइन, यो लोकल्ली हामीले अघि हजुरले सोधेको हामीले चाहिँ आफ्नै तरिकाले गर्न सक्ने कुराहरू पनि छ होइन। र यो र यसको इम्प्याक्टहरू चाहिँ इमिडिएटली हामीले चाहिँ फिल गर्न सक्छौँ होइन। अब यो किनभने क्लाइमेट चेन्जमा चाहिँ पोल्युसनको कुरा हो, एयर पोल्युसन होइन, हाम्रो त हेल्थसँग जोडिएको छ। काठमाडौँमा सबै अब हामी यो चाहिँ पुरानो गाडीहरू, डिजल गाडीहरूलाई चाहिँ हामी चाहिँ विद्युतीकरण गर्ने बित्तिकै चाहिँ यो त धुवारहित चाहिँ सुखमय यात्रामा हामी हिँड्न थाल्यो भने त यति राम्रो हुनसक्छ नि। यो यहाँको चाहिँ यो अर्बन हिट पनि घट्दै जान्छ कि
भनेपछि हामी आफ्ना कारणले पनि यो क्लाइमेटलाई अप्ठ्यारोमा पारिरहेका छौँ र बाह्य कारणलाई चाहिँ हामीले इन्टरनेसनल एरिनामा मुद्दाहरू उठाउनु पनि
जरुरी छ। ओभरअलमा त बाहिरकै ठुलो भयो होइन, अघि ग्लोबल वार्मिङकै कुरा गर्दा किनभने हिउँताल त अब कलेक्टिभली धेरै छ होइन, पुरै हिन्दूकुश हिमालयको कुरा गरौँ। र अरू दोस्रो कुरा चाहिँ हाम्रो चाहिँ यो इराटिक मनसुन होइन, हाम्रो मनसुनसँग पनि जोडिएको छ। मनसुनले गर्दाखेरि हाम्रो चाहिँ यो मनसुनजन्य विपदहरू जति बढिरहेको छ त्यो पनि क्लाइमेट चेन्जसँग जोडिएको छ होइन। यो कुराहरूलाई त कन्ट्रोल गर्न चाहिँ अब यो ग्लोबल वार्मिङलाई हामीले 1.5 डिग्रीभित्र ल्याउनु पर्ने र पुरानै स्थितिमा हामी बसिराख्यो भने चाहिँ हामीले प्रेडिक्ट गर्न सक्छौँ भन्ने कुरा हो। तर अब भोलि गर्नै सकेन र यही वर्ष नै 1.6 डिग्रीमा हामी पुगिसक्यौँ होइन, नागिसक्यो र अबको भविष्य यही हो भने त हामी यो अनुसार हामीले चाहिँ हाम्रो चाहिँ क्यालेन्डरहरू चेन्ज गरेर जानुपर्छ, हामीले सिफ्ट गर्नुपर्छ होइन। पहिला जस्तो अघि भनेको चाहिँ डढेलोको गर्नु भएन, त्यो त अब रोकिँदैन भने बुझ्न पऱ्यो। अब हामी चाहिँ यो रिभर बेसिनको छेउमा चाहिँ घर बनाउनु भएन, त्यहाँ बाढी आउँछ भने बुझ्न पऱ्यो होइन। अब चाहिँ हामीले चाहिँ हाइड्रो पावरमा मात्रै लगानी गर्नु हुँदैन, त्यहाँ चाहिँ अब यो हिमतालहरू फुट्ने डर हुन्छ रहेछ, मनसुनमा चाहिँ त्यसले विपद ल्याउँछ भने बुझ्नु पऱ्यो। त्यसले गर्दा हामी डाइभर्सिफिकेसनमा जानु पऱ्यो, सोलर विन्ड अरू पनि के छ त्यो कुराहरू चाहिँ यसमा एनर्जी मिक्समा जानु पऱ्यो। हाम्रो चाहिँ अब विद्युत महँगो भएर चाहिँ भारतमा बेच्न सक्दैन भने हामीले यहीँ आन्तरिक यसको खपत कसरी बनाउने, बजार कसरी खोज्ने भन्ने कुरामा जानु पऱ्यो। यी सबै कुराहरू त हामीले इन्टरनल गर्न सक्ने कुरा हो।
इन्टरनल कुरा भइरहँदाखेरि जस्तै ट्रम्पको अमेरिकामा फेरि उदय भइसकेपछि यो जलवायु परिवर्तन हावा हो भन्ने खालले उनले कुरा गरिरहँदाखेरि हामीले एकातर्फ पैसाको डिमान्ड गरिरहेको छौँ, चाइना र अमेरिका बिचको आफ्नै टसल यद्यपि त्यो केही हदसम्म अहिले सेटल हुने प्रक्रियामा छ भनिरहेको छ। भनेपछि हामी चाहिँ नाङ्गो हुने स्थिति, जससँग हामीले डिमान्ड गरिरहेकौँ ऊ चाहिँ यो सबै हावादारी कुरा हो भनेपछि त हामी त खाली कटौरा मागिरहेछौँ, त्यो फेरि फिर्ता गर्ने स्थितिमा छौँ होइन?
त्यो ठुलो रिस्क एकदम सही भन्नु हजुरले। त्यही कारणले हामी आफ्नै एउटा क्यापेसिटी पनि बढाउनुपर्छ र रणनीतिक हुँदै जानुपर्छ होइन। जस्तै भुटान त रणनीतिक छ त, उसले आफूले कार्बन न्युट्रल बनाएको छ, आफूले बेचिरहेछ होइन, उसको लिमिटेसनहरू छ, उसले चाहिँ उसको पपुलेसनलाई पनि उसले कन्ट्रोल गरिरहेछ। अब हाम्रो केसमा अब यो कुराहरूमा पनि हामी ध्यान दिनु पर्यो। माग्ने कुरा छँदैछ, तर इन्टरनल्ली पनि हाम्रो होमवर्कहरू हुनु पऱ्यो। जस्तै अहिले हामीले नेसनल एडप्टेसन प्लान भनेर बनाइसकेका छ होइन, अब त्यो अनुसार हामी चल्नु पऱ्यो। त्यसको पनि ठुलो माग छ फेरि होइन, झन्डै त्यसको चाहिँ 47 बिलियन डलरको चाहिँ एउटा चाहिँ 2050सम्मको चाहिँ हामीले चाहिँ खाका बनाइसकेका छ होइन। यति पैसा लाग्छ भने चाहिँ त्यो त हाम्रो चाहिँ एनुअल बजेट जब कि जम्मा लेस देन अब चाहिँ त्यो भनेको झन्डै $2 बिलियन पर इयर चाहिँ छुट्टै एडिसनल एडप्टेसनलाई मात्रै चाहियो भनेको छ। हाम्रो त विकास बजेट जम्मा $2 बिलियन जति छ पर इयर होइन, भनेपछि अर्को थप त्यो कसरी थप जोड्ने, त्यसको लागि त हामीले ऋण लिनै पर्छ।
एक्ज्याक्टली हो।
अब
त्यो त फेरि यो जलवायु परिवर्तनका लागि मात्रै फेरि
हजुर त्यसको लागि मात्रै हो, यो एडप्टेसनको लागि मात्रै, अनुकूलनको लागि मात्रै होइन। अनि उता मिटिगेसनमा चाहिँ कहिले कहिले चाहिँ अपर्च्युनिटीहरू आउन सक्छ होइन। मिटिगेसनको प्रोजेक्टहरू जस्तै चाहिँ अब त्यो हामी गाडीको विद्युतीय गाडीमा जाने होइन, जलविद्युतहरू अझै थप गर्ने, हाम्रो उद्योगहरूमा चाहिँ सबैमा चाहिँ यो कोइलालाई चाहिँ हामी विद्युतले चाहिँ रिप्लेस गर्ने, त्यो गर्दाखेरि हाम्रो चाहिँ आफ्नो आन्तरिक डिमान्ड हुन सकिन्छ। त्यसमा पनि हाम्रो चाहिँ $3 बिलियन पर इयरको चाहिँ बाई 2030 भनेर चाहिँ पहिला NDC 2मा भनेको थियो भने अहिले त्यो भनेको $33 बिलियन चाहिँ परिकल्पना थियो भने अहिले नयाँ जुन यो मस्यौदा आइरहेको छ NDC 3, त्यसमा त त्यो त बढाएर झन्डै 80-90 बिलियन जति 88.69 भनेको 90 होइन $89 बिलियन जतिको चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ पोटेन्सियल रिक्वायरमेन्ट देखिएको छ होइन। त्यसमा हामीले 25%सम्म चाहिँ हामी आफै गर्छौँ भनेको छ, 75% चाहिँ हामीलाई चाहिँ सहयोग चाहिन्छ भनेर हामीले लेखेको छौँ।
त्यो सम्भावना देख्नुहुन्छ
त्यो सम्भावना छैन आजको मितिमा छैन, किनभने त्यसको लागि हामीले चाहिँ होमवर्क चाहिँ गर्नुपर्छ, एकदम मिहिनेत गर्नुपर्छ।
आजको मितिमा?
त्यो एकदम एम्बिसियस हो, अब छैन भन्दा पनि एम्बिसियस भनौँ, एम्बिसियस हो। अब त्यो त अब किनभने हाम्रो टार्गेट 2035सम्म बनाएको हो। अब चाहिँ अमेरिकामा त अब अर्को वर्ष पछाडि अब के हुन्छ थाहै छैन होइन। अब त्यो उहाँहरूको त्यो पार्लियामेन्टको चुनावहरूमा त्यसले गर्दा चेन्जहरू आउनु पनि सक्छ होइन। र तर हामी धेरै परमनिर्भर चाहिँ हुनु हुँदैन, हाम्रो आफ्नै रणनीति पनि हुन चाहिँ पर्छ।
अब अन्त्यमा यो सगरमाथा संवाद जसलाई जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य हामीले स्लोगन बनाएको छौँ, यसबाट केही अपेक्षाहरू राख्न सकिन्छ?
यसबाट हामीले जस्तै अघि भन्नु लस एन्ड ड्यामेज फन्डको हेड होइनदेखि लिएर अब विभिन्न चाइना र इन्डियाको ठुलो टिमहरू आएको हुँदाखेरि हामीले यो हाम्रा चाहिँ चाहिँ जुन चाहिँ मागहरू यो दुई तिनवटा डकुमेन्ट रेडी छ हामीसँग होइन, हामीलाई फन्ड चाहिरहेको छ, कतिवटामा चाहिँ इन्भेस्टमेन्टको अपर्च्युनिटी पनि छ। It's not just about grant होइन, इन्भेस्टमेन्टको अपर्च्युनिटीमा बढी इन्ट्रेस्टेड हुन्छ लगानीकर्ता, ग्रान्टमा मात्रै भने नि अलिक धेरै इन्ट्रेस्टेड हुँदैन। त्यो कुराहरूमा हामी चाहिँ अगाडि कसरी बढ्ने भनेर यो चाहिँ लो कार्बन इकोनोमीमा कसरी जाने त्यसमा हामीले चाहिँ प्रायोरिटी राख्नुपर्छ। र त्यो अनुसार थिमेटिक पनि धेरै छुट्टाएको देखि राम्रो छ, सबै पाँचवटा थिमेटिक एरियाजहरूमा छुट्याएर चाहिँ प्यारल सेसनहरू गर्दैछ होइन। अब यसलाई चाहिँ उहाँहरूले भन्दाखेरि पनि यो चाहिँ एकदम टेक्निकल सेसन होइन, यो चाहिँ पोलिटिकल डिस्कसन जस्तो हो। सो हामीले यसमा चाहिँ एकदम चाहिँ बढी चाहिँ निटिग्रिटी भन्दा पनि यसलाई चाहिँ कमिटमेन्ट खोज्ने अनि यो चाहिँ starting of a big dialogue भनेर पनि भन्नुभएको छ होइन।
कमिटमेन्ट खोज्छौँ,
अब यसलाई निरन्तरता दिँदै र हामीले चाहिँ अब विश्वमा चाहिँ माउन्टेनको चाहिँ एजेन्डामा लिडरसिप लिनको लागि हामी अग्रसर भएको खण्डमा विश्वको ध्यान आकर्षण गर्न सक्यो भने अघि नै मैले भनेको विभिन्न फन्डहरूमा हाम्रो अहिले पनि एउटा चाहिँ पहुँच पुगिसकेको छ भने त्यो अब कसरी एक्सेस पहुँच त पुग्यो, अब त्यसको चाहिँ अब कसरी युटिलाइजेसन, हजुर युटिलाइजेसन कसरी बढाउने त्यहाँतिर हामी ध्यान दिँदै गएर ब्युरोक्रेसी रेड टेपिङहरू जति सक्दो कम गर्दै गयो भने यो हामी सायद चाहिँ सफल हुन्छौँ।
प्राप्त गर्ने कुरामा होइन। हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, thank you very much.
दर्शक उहाँ हुनुहुन्थ्यो वातावरण तथा जलवायु विज्ञ कुशल गुरुङ। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।